एमाले सांसद शेरबहादुर तामाङले गाँजा विधेयक अघि बढाउन माग गरेका छन्। बिहीबार विशेष समयमा सांसद तामाङले आफूले दर्ता गरेको विधेयक 2 वर्ष 5 महिनादेखि सदनमा अलपत्र परेकाले त्यसलाई तत्काल अघि बढाउन माग गरेका हुन्। उनले संसदको नियमअनुसार निजी विधेयकका रूपमा गाँजा खेतीलाई खुल्ला गर्ने विधेयक ल्याए पनि अघि नबढ्दा आफ्नो अधिकार हनन भएको गुनासो गरे। संसदमा हामी सांसदले उठाएका कुरा कति कार्यान्वयन हुन्छ? 2 वर्ष 5 महिना बितिसक्यो मैले गाँजा खुल्ला गर्न विधेयक ल्याएको, उनले भने। मेरो अधिकार हनन भो कि भएन? म भन्न कहाँ जाउँ? जनता पीडामा छन्, अभावमा छन्, स्रोत साधनको कमी छ, विदेशमा काम गर्न जान्छन्। उनले बिहीबार पनि गाँजा खेतीको फाइदाबारे संसदमा बहस गरे। कमजोर अर्थतन्त्र रहेको नेपालको विकासका लागि गाँजा खेती एउटा स्रोत हुने उनको दाबी छ। सांसद तामाङले भने, गाँजा खेतीबाट रोजगारीको सिर्जना हुन्छ, विदेशमा पैसा लिन जानु पर्दैन, विदेशी बुझाउन आउँछन्। हामीसँग भएको स्रोत साधनको प्रयोग गर्न नपाउने? 2.5 वर्षअघि सदनमा दर्ता गरेको विधेयक छलफलमा ल्याउन माग गरे। गाँजा खेतीका लागि बनेको विधेयक छलफलमा ल्याउन आग्रह गर्दछु। विदेशमा अत्याधिक माग छ। नेपालमा बाँझो रहेको जमिनलाई खेतीयोग्य बनाउनका लागि गाँजा खेती गरौँ, उनले भने।